Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
शङ्कात्मक मृत्यु भएका चिकित्सक विजय यादव प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गरिनुपर्ने, संलग्नलाई कारवाही र दोषीलाई सार्वजनिक गर्नुपर्ने मागसहित पीडित परिवार र आफन्तले शनिबार विराटनगरमा प्रदर्शन गरेका छन्। दर्शकबिन, नोबेल अस्पतालमा कार्यरत चिकित्सक विजय यादवको आज घटना भएको 8 दिन बितिसकेको छ, तर घटनामा दोषी अहिलेसम्म पत्ता लगाउन सकेको छैन। दर्शकबिन, तपाईँहरूले हाम्रो च्यानललाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि रिपोर्ट सुरु गर्नुभन्दा पहिले तपाईँहरूले हाम्रो भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने प्लिज एक लाइक गरिदिनु होला। लागौँ अब रिपोर्ट विस्तारमा। शङ्कात्मक मृत्यु भएका चिकित्सक विजय यादव प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गरिनुपर्ने, संलग्नलाई कारवाही र दोषीलाई सार्वजनिक गर्नुपर्ने मागसहित पीडित परिवार र आफन्तले शनिबार विराटनगरमा प्रदर्शन गरेका छन्। घटनाको 7 दिन बितिसक्दा पनि दोषीको पहिचान नभएकोमा परिवारजन आक्रोशित भई सडकमा उत्रेका हुन्। विराटनगरले रोडसेस चौकबाट सुरु भएको जुलुस महानगरपालिकाका परिक्रमा गर्दै जलजला मोडमा पुगेर कोण सभामा परिणत भएको थियो। उनीहरूले घटना मोड्न पाइँदैन, दोषी छाड्न पाइँदैन, पीडितलाई न्याय देऊ, दोषीलाई सार्वजनिक गरेर उच्च स्तरीय छानबिन समिति गठन गरेर उल्लेख गरिएका प्लेकार्डहरू बोकेका थिए। सप्तरीको भवानीपुर खुरखुरिया चिकित्सक यादव 3 वर्षदेखि विराटनगरको नोबेल शिक्षण अस्पतालमा हात जोड्ने विभागमा कार्यरत थिए। उनी गत शनिबार बिहान अस्पतालदेखि करिब 200 मिटर पूर्वको डेरा घरको गेटमा मृत अवस्थामा फेला परेका थिए। चिकित्सक विजय यादव न्याय सङ्घर्ष समितिले शनिबार नै मोरङमा प्रमुख जिल्ला अधिकारी काशीराज दाहाललाई ज्ञापन पत्र पनि बुझाएको छ। समितिका संयोजक हिरा यादवले उच्च स्तरीय छानबिन समिति गठन गरी दोषीलाई कारवाहीको घेरामा ल्याउनुपर्ने माग राख्दै दाहाललाई ज्ञापन पत्र बुझाएको थियो। परिवार र आफन्तले योजनाबद्ध तरिकाले यादवको हत्या भएको दावी गर्दै आएका छन्। यादवको मृत्यु स्वाभाविक नरहेको, अन्यत्रै हत्या गरेपछि घटना लुकाउन शव बोकी डेराको गेटमा ल्याएर फालेको हुन सक्ने यादवको दावी छ। 27 वर्षीय मृतक चिकित्सक इन्दुनन्द यादवका एक्ला छोरा हुन्। उनको छोरालाई 9 वर्ष मलेसियामा मजदुरी गरेर बङ्गलादेशमा डाक्टरी पढाएका थिए। घटनामा संलग्न भएको आशंकामा 8 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको मोरङ प्रहरी प्रमुख एसपी शान्तिराज कोइरालाले बताएका छन्। उनले पोस्टमार्टमको रिपोर्ट अनुसार पनि आधार मानेर अनुसन्धान भइरहेको एवं वास्तविकता ठहर हुनुपर्ने थप केही समय लाग्ने बताएका छन्। प्रहरीका अनुसार पोस्टमार्टम रिपोर्टमा शरीरका भित्री भागमा चोटपटक लागेको र रगत जमेको उल्लेख छ। पीडित परिवारजनसँग कुनै पनि हालतमा अन्याय हुन दिँदैनौँ, एसपी कोइरालाले भनेका छन्। यसैबीच काठमाडौँ शङ्खपुर नगरपालिका 1 नाङ्ले बजारमा टिप्पर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मेलम्चीबाट काठमाडौँतर्फ आउँदै गरेको 24 ख 6379 नम्बरको टिप्पर शनिबार राति 9:45 बजे दुर्घटना हुँदा सोही टिप्परका सहचालक 20 वर्षीय किरण बास्कोटाको मृत्यु भएको छ। धादिङको धाक्रे गाउँपालिका 7 घर भएका बास्कोटा घटनास्थलमा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। टिप्पर अनियन्त्रित भएर सडकबाट करिब 100 मिटर तल खसेको थियो। अर्थमन्त्रीका रूपमा जनार्दन शर्मा सिंहदरबार छिर्दासम्म अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैङ्कको तालमेल ठिकठाक थियो, तर 9 महिना त्यो तालमेल यसरी बिग्रियो कि सरकारले गभर्नर महाप्रसाद अधिकारीलाई जाँचबुझ गर्न समिति बनायो र अधिकारी स्वयं निलम्बनमा परे। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्रसहित 4 दल सम्मिलित गठबन्धन सरकारले अर्थमन्त्रीका रूपमा शर्माले 29 असारमा मन्त्रालय सम्हालेका थिए। यो सरकारले अघिल्लो सरकारको अध्यादेश मार्फत ल्याएको बजेटको स्वामित्व नलिँदा बजेट होलिने वा अवस्था आएपछि नै अर्थ र राष्ट्र ब्याङ्कको तालमेल बिग्रिन थालेको थियो। सरकारले बजेटको स्वामित्व पनि नलाग्ने, प्रतिस्थापना विधेयक पनि ल्याउन ढिला गर्दा राष्ट्र ब्याङ्कमा समयमा मौद्रिक नीति ल्याउन पाएन। निकै ढिला भएपछि राष्ट्र ब्याङ्कले 29 साउनमा मौद्रिक नीति ल्यायो, जबकि अर्थमन्त्री शर्माले 25 भदौमा प्रतिस्थापना विधेयक मार्फत नयाँ बजेट स्थापना गर्ने पेश गरेका थिए। मौद्रिक नीति आएसँगै अर्थमन्त्री र गभर्नरको विवाद देखिन थाल्यो। मौद्रिक नीतिका कतिपय व्यवस्थामाथि व्यवसायीदेखि सेयर लगानीकर्ता समेत असहमति राखेका थिए। मौद्रिक नीतिले सेयर धितोमा दिने कर्जाको सीमा तोकेपछि त्यसले असर पुँजी बजारसम्म देखियो र अर्थमन्त्री शर्माले सोझै गभर्नर अधिकारीलाई फोन गरेर परिमार्जित गर्न निर्देशन दिएको विषय सार्वजनिक भयो। यद्यपि राष्ट्र बैंकले मौद्रिक नीतिले अर्थवार्षिक समीक्षा पनि अर्थमन्त्रीले चासो दिएको ब्याजदर नबढ्ने व्यवस्थादेखि सेयर धितोमा सीमामा पनि हेरफेर गरेन। अर्थ मन्त्रालय राष्ट्रिय बैंकको नेतृत्वबीच समन्वय अभाव भइसकेको बेला अर्थतन्त्रमा एकपछि अर्को समस्या थपिँदै गयो। रुस युक्रेन तनावले यो सङ्कटबाट बढाएपछि अर्थमन्त्री शर्मामाथि निरन्तर प्रश्न उठ्दै आएको छ। मन्त्रालयको नेतृत्वले भने यसको दोष राष्ट्र बैंकले नेतृत्वमाथि दिएको र त्यही क्रममा गभर्नरलाई निरन्तर नदिने निष्कर्षमा पुगेको थियो। अर्थमन्त्री निकट स्रोतले बताएको छ, सरकारले गभर्नर अधिकारी माथि मुख्यतः तीनवटा आरोप लगाएको छ। अब कि आरोपमाथि पूर्ण न्यायाधीश पुष्पोत्तम भण्डारी र संयोजकको 3 सदस्यीय जाँचबुझ समितिको छानबिन गर्नेछ। अधिकारीलाई स्पष्टीकरण मार्फत सफाईको मौका पनि दिनुपर्ने कानुन व्यवसायीहरूको छ। यी आरोप पुष्टि भएमा गभर्नर पदबाट बर्खास्तसम्म हुन सक्छन्, पुष्टि नभएका काम भने फर्कन सक्नेछन्। अर्थमन्त्रीका रूपमा जनार्दन शर्मा सिंहदरबार छिर्दासम्म अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंकको तालमेल ठिकठाक थियो। तर 9 महिना त्यो तालमेल यसरी बिग्रियो कि सरकारले गभर्नर महाप्रसाद अधिकारीलाई जाँचबुझ गर्न समिति बनायो र अधिकारी स्वयं निलम्बनमा परे। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्रसहित 4 दल सम्मिलित गठबन्धन सरकारले अर्थमन्त्रीका रूपमा शर्माले 29 असारमा मन्त्रालय सम्हालेका थिए। यो सरकारले अघिल्लो सरकारको अध्यादेश मार्फत ल्याएको बजेटको स्वामित्व नलिँदा बजेट होलिने वा अवस्था आएपछि नै अर्थ र राष्ट्र बैंकको तालमेल बिग्रिन थालेको थियो। सरकारले बजेटको स्वामित्व पनि नलाग्ने प्रतिस्थापना विधेयक पनि ल्याउन ढिला गर्दा राष्ट्र बैंकमा समयमा मौद्रिक नीति ल्याउन पाएन। निकै ढिला भएपछि राष्ट्र बैंकले 29 साउनमा मौद्रिक नीति ल्यायो, जबकि अर्थमन्त्री शर्माले 25 भदौमा प्रतिस्थापना विधेयक मार्फत नयाँ बजेट स्थापना गर्ने पेश गरेका थिए। मौद्रिक नीति आएसँगै अर्थमन्त्री र गभर्नरको विवाद देखिन थाल्यो। मौद्रिक नीतिका कतिपय व्यवस्थामाथि व्यवसायीदेखि सेयर लगानीकर्ता समेत असहमति राखेका थिए। मौद्रिक नीतिले सेयर धितोमा दिने कर्जाको सीमा तोकेपछि त्यसले असर पुँजी बजारसम्म देखियो र अर्थमन्त्री शर्माले सोझै गभर्नर अधिकारीलाई फोन गरेर परिमार्जित गर्न निर्देशन दिएको विषय सार्वजनिक भयो। यद्यपि राष्ट्र बैंकले मौद्रिक नीतिले अर्थवार्षिक समीक्षा पनि अर्थमन्त्रीले चासो दिएको ब्याजदर नबढ्ने व्यवस्थादेखि सेयर धितोमा सीमामा पनि हेरफेर गरेन। अर्थ मन्त्रालय राष्ट्रिय बैंकको नेतृत्वबीच समन्वय अभाव भइसकेको बेला अर्थतन्त्रमा एकपछि अर्को समस्या थपिँदै गयो। रुस युक्रेन तनावले यो सङ्कटबाट बढाएपछि अर्थमन्त्री शर्मामाथि निरन्तर प्रश्न उठ्दै आएको छ। मन्त्रालयको नेतृत्वले भने यसको दोष राष्ट्र बैंकले नेतृत्वमाथि दिएको र त्यही क्रममा गभर्नरलाई निरन्तर नदिने निष्कर्षमा पुगेको थियो। अर्थमन्त्री निकट स्रोतले बताएको छ, सरकारले गभर्नर अधिकारी माथि मुख्यतः तीनवटा आरोप लगाएको छ। अब कि आरोपमाथि पूर्ण न्यायाधीश पुष्पोत्तम भण्डारी र संयोजकको 3 सदस्यीय जाँचबुझ समितिको छानबिन गर्नेछ। अधिकारीलाई स्पष्टीकरण मार्फत सफाईको मौका पनि दिनुपर्ने कानुन व्यवसायीहरूको छ। यी आरोप पुष्टि भएमा गभर्नर पदबाट बर्खास्तसम्म हुन सक्छन्, पुष्टि नभएका काम भने फर्कन सक्नेछन्।